कस्तो देशमा जन्म लियो गर्वमा ऋण लाग्ने, अर्काको काम गर्दा गर्दै पुरै शरीर थक्ने, झुटो सपना बाँड्नेहरू हिँड्छन् चिल्लो कारमा, सोझा गरिब जहिले पनि पानी छुने घरमा, बाटो हिँड्ने बाटोको माया जालमा परी, बीच बाटोमै छोडी गयो रुन्छ धरी धरी बिचरा बिचरा बिचरा। बिचरा।
होइन, करमबोटे जुठेले अस्ति नै एक हप्ता अगाडि नै पैसा ल्याइदिनु पर्ने थियो, किन ल्याइदिएन? पैसा माग्ने बेलामा चाहिँ म्याउ म्याउ गरेर माग्छ, तिर्ने बेलामा चाहिँ किन काँडो उम्रेको होला?
नमस्ते काका।
नमस्ते नानी, नमस्ते। धेरै दिनपछि आयो त नानी, के कति कामले आयो?
हेर्नु न काका, करणको बाबा विदेश जाने बेलामा पखाले साउसँग 1.5 लाख रुपियाँ ऋण लिएको, मागेर हैरान पारिसक्यो।
के हामीले ऋण लिन पठाएको हो र पखाले साउसँग?
होइन नानी, सबीर विदेश गएको नि 3-4 महिना भयो, पैसा पठाएको छैन र?
पैसा त अस्ति नै पठाउँछु भन्नुभएको थियो नि, तर के गर्नु, एक महिना जस्तो बिरामी पर्नु भएछ, त्यसैले पैसा पठाउन सक्नु भएन।
अत्तालिएर हुन्छ त नानी, बिस्तारै ठिक भइहाल्छ नि। मान्छेको कच्चा शरीर हो, दुख बिमार भइहाल्छ नि नानी।
हो नि काका, तर के गर्नु, त्यो पखाले साउले अति नै गरिसक्यो। अब त मुखमा जे आए त्यही बोल्न थालेछ। त्यसैले तपाईँसँग भएदेखि एक महिनाको लागि ऋण दिनुहुन्छ कि भनेर आएको थिएँ।
होइन, हाम्रोमा त पैसा फल्ने बोट छ नि, होइन जो पनि किन आउँछ यहाँ पैसा माग्नु?
तिमी चुप लाग बस भनेको सुन्यौ न, मान्छेले अप्ठ्यारो नपरे ऋण माग्न आउँछ।
त्यही त, कसलाई अप्ठ्यारो परेछ भनेर पैसा बाँड्नु बसेको हो नि हजुर त।
के गर्छौ त नानी, मेरो साथमा पैसा छैन अहिले। करमबोटे जुठेले पनि एक हप्ता अगाडि नै पैसा बुझाउनु पर्ने, बुझाएको छैन। उसले बुझायो भने दिउँला नि नानीलाई।
हुन्छ नि काका, त्यसो भए म पर्सितिर एकचोटि आउँछु।
हुन्छ नानी, पर्सि आऊ न त, पैसा दिएछ भने दिउँला नि तिमीलाई।
हस् त काका, त्यसै गरौँला। अहिलेलाई म गएँ, नमस्ते।
नमस्ते। के गर्नु, करमबोटे जुठेले पैसा दिए थियो नानीलाई सहयोग गर्नु पर्थ्यो, दिँदै दिँदैन।
आज शर्मिला कता गएछ? त्यो नभएको बेलामा केही कुरो भेटिहाल्छ कि? आज त भेटियो 50 रुपियाँ। अब जाने हो, रक्सी टन्न खाने हो। म पनि खुसी, होटेलवाले साउनी पनि खुसी। आज रक्सी त खाइन्छ।
खै धर्मराज काकाकोमा ठुलै आश लिएर गएको थिएँ, तर पर्सि आइज भन्नुभएको छ। खै पैसा पो हुने हो कि नहुने हो।
ए दिदी त यहाँ पो आएर बस्नु भएको छ त। म त तपाईँ घरतिर हिँडेको थिएँ, अनि कहाँ पुगेर आउनुभयो त दिदी?
त्यहीँ पर धर्मराज काकाकोमा गएर आएको, एकदम घाम भएर गर्मी लाग्यो, त्यही भएर चौतारामा बसेको। तिमी पनि बस न बरु।
ए हुन्छ।
अनि शर्मिला, तिमी के कति कामले मेरो घरतिर हिँडेको थियौ?
केही होइन दिदी, घरमा बस्दा बस्दा दिक्क लागेर तपाईँलाई भेटौँ कि भनेर आएको थिएँ।
ठिकै छ त शर्मिला। अनि आज तिमी निकै खुसी देखिन्छौ, के कारणले हो?
त्यस्तो केही होइन दिदी,
सधैँ पीडै पीडामा बसेको अनुहार आज यति धेरै खुसी छौ, खुसीको कारण के हो म नि बुझौँ न।
मैले अस्ति नै भनेको थिएँ नि दिदी, एउटा सहयोगी मान्छे भेटेको छु भनेर।
अँ भनेको थियो। अनि के भयो त शर्मिला?
खै कसरी भन्नु दिदी, भन्नु पनि अप्ठ्यारो लागिरहेछ।
भन न के कुरा हो? के म तिम्रो दिदी होइन र?
तपाईँलाई दिदी सम्झेर त कुरा गर्न आएको नि दिदी।
अनि भन न त के कुरा हो?
अस्ति भेट्दा उहाँले मलाई उत्तरायणीको शिव मन्दिरमा भेट्न बोलाउनु भएको थियो।
अनि के गर्यौ त? गयौ त भेट्नलाई?
पहिले त के गरौँ के गरौँ भएको थियो, फेरि धेरै बेर सोचेँ, उहाँले लगाएको गुण सम्झेँ, गएँ म त भेट्नलाई।
त्यसपछि के भयो त?
त्यसपछि हामी बाबाताल गयौँ। उहाँले त जनकपुर जाउँ भन्दै हुनुहुन्थ्यो, म नै मानिनँ।
लौ अचम्मकै कुरा सुनायो। अनि के भयो त त्यसपछि?
बाबाताल घुम्ने क्रममा उहाँले मलाई प्रस्ताव राख्नुभयो।
के भनेर राखे त प्रस्ताव चाहिँ?
मलाई धेरै मन पराउनुहुन्छ रे, मेरो धेरै माया लाग्छ रे, अनि उहाँ मसँग बिहे गर्न पनि चाहनुहुन्छ।
अनि तिमीले के भन्यौ त शर्मिला?
केही दिन मलाई सोच्ने समय दिनु भनेको छु।
अनि के गर्छौ त तिमी? के सोचेको छौ?
के गर्नु दिदी, यो जडियाको भरोसामा बसेर मेरो त जिन्दगी नै बर्बाद भइसकेको थियो। त्यसैले मैले त उहाँको कुरामा सहमति जनाउने विचार गर्दैछु दिदी।
खै है शर्मिला, केटा मान्छेको नियत त्यति सजिलै बुझ्न सकिँदैन। फेरि मौकाको फाइदा उठाएर घर न घाटको बनाएर छोडिदिला नि। बेलैमा होस पुर्याऊ है शर्मिला।
उहाँ त्यस्तो हुनुहुन्न दिदी, साह्रै मनकारी हुनुहुन्छ। उहाँले मलाई धेरै विश्वास गर्नुभएको छ। त्यसैले म पनि अब उहाँकै भएर बाँकी जीवन बिताउने सोचमा छु दिदी। यो जडियाको भरोसामा कसरी चल्छ र दिदी मेरो यति लामो जीवन?
कुरा त तिम्रो ठिकै हो शर्मिला, तर तिमीले सोचेको मान्छे कस्तो निक्लिने हो?
उहाँ त्यस्तो हुनुहुन्न दिदी, मलाई पूर्ण विश्वास छ उहाँमाथि।
हेर्दै जाउँ शर्मिला, तिमीले रोजेको मान्छे कस्तो निक्लिने हो। जाउँ पनि अब घर।
हस् हुन्छ। ल त दिदी, कुरा भइहाल्यो, तपाईँ पनि घर जानुहोस् है।
ल ल बहिनी ल।
साउनी, लास्टै तनाव भयो।
हजुर
तपाईँको पसलको 3 पानी रक्सी ल्याउनु त।
हस् हुन्छ, बस्नु न।
हुन्छ हुन्छ।
लिनुहोस्।
अनि साउनी, रक्सीको सितन छैन, भटमास छ भने अलिकति साटी दिनु न।
हुन्छ, साथ दिन्छु।
रक्सी त जे होस् भनेको जस्तै रहेछ।
लिनुहोस् दाइ, साधेको भन्नुहोस्, खानुहोस्।
हस् हुन्छ।
ओहो प्रतापजी,
हाई सम्राटजी।
आरामै हुनुहुन्छ नि?
हजुर हजुर,
धेरै दिनमा भेट भयो, खाजा पो खान थाल्नु भएछ त?
हो त नि, बस्नु न, खाउँ न खाजा अलिअलि।
ए भइहाल्छ नि। ल के हो प्रतापजी, एक्लै एक्लै बसेर खाजा खाइदिने?
के गर्ने सम्राटजी, जब एक ग्लास रक्सी खानलाई के साथी खोजिराख्नु, त्यही पनि तपाईँ आउनु भएको साथी भइगयो नि।
ठिक भन्नुभयो प्रतापजी तपाईँले, धेरै दिनमा फेरि सँगै बसेर रक्सी खाने समय जुरेछ नि त हाम्रो।
हो नि सम्राटजी, सँगै बसेर खाएको छुट्टै मजा हुन्छ नि।
अनि प्रतापजी, यो तपाईँले खाइराख्नु भएको तिन पानी ठिक त छ नि?
एकदम राम्रो छ सम्राटजी, यही मगाउनुपर्छ। साउनी, हाम्रो सम्राटजीलाई पनि यही 3 पानी ल्याइदिनु त।
हजुर हुन्छ, लिनुहोस्। अरू के चाहिन्छ कि?
अनि साउनी, सितन चाहिँ के होला तपाईँकोमा?
अब यता के हुनु र, साझा भए कमला माछा हुन्थ्यो।
सम्राटजी, यही साँधेको भटमास खाउ न, बढी टेस्टी छ।
भइहाल्छ नि त प्रतापजी। साउनी, मलाई पनि उहाँको जस्तै साँधेको भटमास ल्याइदिनु त।
हस् हुन्छ।
ल छिट्टै ल्याउनु है। ठिकै छ, आज भटमासै चाखी हेरौँ न त।
हुन्छ, ठिक छ नि त, टेस्टी छ नि त,
ल त साउनी ल। टेस्टी रहेछ।
टेस्टी छ नि। धेरै दिनमा आज भेट भयो। आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ नि?
के हुनु र प्रतापजी, त्यही पुरानो ठेक्कापट्टा काम त हो नि। त्यो माथि गाउँमा एउटा वडा कार्यालय बनाउने ठेक्का परेको छ, त्यहीँ पुगेर आएको।
ठिक रहेछ त सम्राटजी, केही न केही त गर्नु परिगयो नि।
हो नि प्रतापजी। अनि तपाईँको आजभोलिका दिनहरू कसरी कट्दैछन् कुन्नी?
सबै कुरा त ठिकै थियो, तर आजभोलि अलिकति टेन्सनमा छु म।
होइन प्रतापजी, के को टेन्सन भयो तपाईँलाई? अनुहार पनि अलि मधुरो देख्छु।
खास कुरा केही होइन सम्राटजी, अस्ति सतीकोमा गएको थियो पैसा उठाउनलाई, मेरो मुखबाट फ्याट्ट के निस्क्यो निस्क्यो, त्यसमै मलाई अलिक टेन्सन भएर हिँडेछु।
होइन प्रतापजी, को सतीको कुरा गर्नुभयो तपाईँले? अनि त्यस्तो के भन्नुभयो र तपाईँले उसलाई?
छिमेकी नै हो नि सती, उसको बुढा विदेश गएको छ। विदेश जाँदाखेरि मैले हालिदिएको थियो पैसा, त्यो पैसा उठाउनु गएको थियो, मेरो मुखबाट प्याच के निस्क्यो निस्क्यो, झन्डै मेरो बिजोत गरिदिएको सम्राटजी त्यसले।
ए तपाईँको कुरो बुझेँ क्या प्रतापजी मैले। तपाईँले देख्ने बित्तिकै तातै खाउँ जस्तो गर्नुभयो होला, त्यसरी कहाँ हुन्छ र? केटीको मामला छ नि प्रतापजी, यसमा बिस्तारै क्रमशःसँगले पाइला चाल्नुपर्छ के। तपाईँले भेट्ने बित्तिकै खान खोज्नुभयो होला, अनि कहाँ हुन्छ त्यसरी?
बिस्तारै भने पनि प्याचे भने पनि आखिरी कुरा त्यही हो क्यारे।
कस्तो कुरा गर्नुभएको सम्राटजी, बोल्ने तरिकामा भर पर्छ के। ए मलाई हेर्नुहोस् त, त्यो शर्मिला छ नि, त्यसलाई आफ्नो मायाजालमा फसाएर डेटिङ लगिसकेँ, फेरि पनि लान्छु के म त्यसलाई।
अरे सम्राटजी, कसरी तपाईँले मायाजालमा पार्नुभयो शर्मिलालाई?
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, यी जलपरीहरूलाई कसरी आफ्नो जालमा पार्ने मसँग सिक्नुहोस् न मसँग।
सम्राटजी, शर्मिला जस्तो नसोच्नु होला त्यो सतीलाई। त्यो सती त आगो हो आगो, छोयो कि पोल्यो।
कस्तो कुरा गर्नुभएको प्रतापजी तपाईँले, जस्तो सुकै आगोलाई पनि ठन्डा गर्ने शक्ति राख्छ यो सम्राटले, बुझ्नुभयो?
हो सम्राटजी, शर्मिला जस्तो नठान्नु सतीलाई। सतीको सामु त तपाईँको पनि दाल गल्दैन सम्राटजी।
हेर्नु सम्राटजी, मैले चाहेँ भने नि जसोसुकै मै हो भन्ने केटी किन नहोस्, पछि पछि हिँड्ने बनाइदिन्छु, बुझ्नुभयो नि?
ल हेरौँ त सम्राटजी, पहिला त्यो सतीलाई पट्याएर त हेर्नुहोस्, अनि म विश्वास गर्छु।
कुन ठुलो कुरा भयो र प्रतापजी, त्यो दुई चार दिन शर्मिलालाई घुमाउने मौका त दिनुहोस् मलाई, त्यस पछाडि तपाईँको त्यो साथीलाई पनि हेरौँला नि म।
ल ल सम्राटजी, म पनि हेरौँला।
ल प्रतापजी, त्यो तपाईँको साथी छ नि, साथी कि के भन्छ, त्यसलाई पनि म हेरौँला होइन। अहिले चाहिँ अलि ढिलो भइसक्यो, अब यो हामी स्वाट्ट पारौँ अनि बाटो चलाउँ है। ल ल ल।
लास्ट त्यसो भएर सर।
साउने, ए साउने यहाँ आउनु न।
हजुर,
अनि हाम्रो यो रक्सी सिजन खाएको कति भयो होला?
रक्सीको चाहिँ 700 भयो, यो सितन त मिलाएर 1000 रुपियाँ भयो।
ए हो र, हुन्छ नि।
पर्ने है साउने, म दिन्छु।
होइन सम्राटजी, अस्ति तपाईँले दिनुभयो, आज म तिर्छु नि त।
हजुर, के भयो र पराजी सँगै बसेर खाएको है?
ए त्यसो नभन्नु नि तपाईँ, मेरो पालो पनि आउँछ नि सम्राटजी।
ए हुन्छ ल।
ल साउनी लिनु त।
हुन्छ हस्,
ल
अनि साउनी पैसा पुग्यो त?
पुग्यो पुग्यो।
ल ल सम्राटजी, अब लागौँ त।
ल पनि अब
ल जाऊ, बिस्तारै लड्दै जाऊ।
सम्राटजी,
खुब मजा रमाइलो भयो नि त।
भयो नि हाम्रो यस्तै हो।
प्रतापजी, रात पनि धेरै सिपियो होइन, तपाईँ जाने है ल।
हजुर हो।